यति बेला यो पाटन क्षेत्रबाट हिँडिरहेका छौँ। खास गरी ललितपुरमा यति बेला पनि कर्फ्यु जारी छ र यो ललितपुर एरियाबाट हामी छिर्दैछौँ। हिजो जो झडप भएको स्थान हो, हामी लगभग त्यही एरियातिर यति बेला अगाडि बढिरहेका छौँ। यो रातो मच्छिन्द्रनाथ जात्रामा जुन रथयात्रा गर्नेका क्रममा झडप भएको थियो र प्रहरी बीच प्रहरीलाई पनि कुटपिट गरिएको थियो। एकजना ट्राफिक प्रहरीलाई कुटपिट गरेको दृश्य पनि हामीले देखिरहेका थियौँ। यहाँनिर यो बिच बाटोमा राखिएको छ यसरी रथ र यहाँ पूजा पनि गरिराखेको हामीले देख्यौँ। यति बेला ललितपुर क्षेत्रमा कर्फ्यु जारी छ ठाउँ ठाउँमा। यही हो झडप भएको ठाउँ, जहाँ यो ढुङ्गाहरू पनि देख्न सकिन्छ र सुरक्षाकर्मी पनि बाक्लो रूपमा यहाँ परिचालित भएको हामी देख्न सक्छौँ। ललितपुर जिल्ला प्रशासन कार्यालयले कर्फ्यु जारी गरेको थियो। भिडभाड र थप जोखिमता देखिएपछि यो ललितपुर जिल्ला प्रशासन कार्यालयले कर्फ्यु जारी गरेको हो र यति बेला सुनसान छ ललितपुर एरिया, जो कर्फ्युका कारण निकै सुनसान छ। हामी देख्न सक्छौँ एकजना मान्छे पनि बाहिर निस्किएको छैन। यो कर्फ्युले जिल्ला प्रशासन कार्यालयले कर्फ्यु उल्लङ्घन गरेमा गोली समेत हान्ने जुन निर्देशन दिएको छ, त्यो निर्देशन अनुसार यति बेला सुनसान छ जताततै। यो अत्यावश्यक प्रेस लगायत केही गाडी मात्रै यहाँ देख्न सकिन्छ चलेको। अन्य क्षेत्रहरू भने यति बेला पनि सुनसान अवस्थामा रहेका छन्। ललितपुरको यो क्षेत्र जुन हिजो साँझ 10 बजेदेखि हिजो आज राति 10 बजीसम्म कर्फ्यु लगाइएको हो। जो कर्फ्यु लगाइसकेपछि यो एरिया यति बेला सुनसान बनेको छ र केही मानिसहरू पैदल हिँडिरहेको पनि हामीले देखिरहेका छौँ। मच्छिन्द्र नारायण रातो मच्छिन्द्रनाथको जुन रथयात्रा गर्ने क्रममा प्रहरीहरू कुटिएका थिए, त्यहाँ दोहोरो झडप भएको थियो, असुल ग्यास पनि प्रहार गरिएको थियो, के हवाई फायर भएको भन्ने कुरा पनि हिजो विभिन्न घटनाक्रमहरूले देखाएका थिए। र आज दिनभर ललितपुर क्षेत्र यसरी सुनसान नै बनेको देख्न सकिन्छ।